जय मसीह। प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा अनि न्यानो अभिवादन। तपाई मिनिस्ट्री टेलिभिजन हेर्दै गर्नुहुने दर्शकवृन्दलाई हामी स्वागत गर्दछौँ। गवाही, जीवनको गवाहीको क्रममा आज नयाँ गरी व्यक्तित्व हुनुहुन्छ र हामी उहाँको जीवन गवाहीलाई हामी सुन्नेछौँ र हामी आशिषित हुनेछौँ र उहाँको गवाहीबाट हाम्रो जीवनमा है पनि केही कुरा सिक्नेछौँ र अरूहरूलाई पनि सुनाउनेछौँ। अनि तपाईँले यस भिडियोलाई हेरेर अनि तपाईँले आशिष पाउनुभएपछि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँले यस भिडियोलाई सकेसम्म धेरै सेयर गरिदिनु होला। अनि यसै गरी हामी ढिला नगरिकन आजको पाहुना व्यक्तित्वलाई स्वागत गर्दै उहाँको गवाही सुन्न हामी जानेछौँ, हेर्नेछौँ। जय मसीह।
जय मसीह। सबैलाई जय मसीह।
तपाईँको नाम परिचय?
मेरो नाम मन्दमाया हो।
हजुर
मेरो घर यही अब चामु नारायण खोरी गाउँ, वडा नम्बर 4, जिल्ला भक्तपुर हो।
हजुर
अनि परमेश्वरलाई धन्यवाद। आज म परमेश्वरले दिनुभएको आशीर्वाद म यो गवाही बाँड्न चाहन्छु।
हजुर।
परमेश्वरलाई धन्यवाद। अनि मैले चाहिँ कसरी प्रभु पाएँ भन्दाखेरि मेरो पहिलोको सुरुदेखिको अब गवाही भन्नु पर्यो होइन। अनि त्यति बेला म भर्खर विवाह भएको थियो, 20 वर्षको उमेरमा मेरो विवाह भयो। अहिले मैले प्रभु पाएको त्यस्तै 13 वर्ष जति भयो। पहिला मलाई के भयो, म विवाह गरेर मलाई त्यही वर्षमा मैले छोप्ने विधा भयो। मलाई कुनै झाँक्रीले पनि निको पार्न सकेन, कुनै धामीले पनि निको पार्न सकेन। भनौँ भने मेरो बाउ जस्तै अर्काको लागि जस्तो रोगलाई पनि गर्नु अब निको पार्न सक्नुहुने, कहाँ कहाँदेखिको मान्छे त्यति बेला झाँक्रीले मात्र निको पार्ने काम थियो। कति मान्छेलाई निको पार्न सक्ने, आफ्नो काँडा आफैले झिक्न सकेन भनेर मलाई यो कति ठाउँको झाँक्री लायो, धामी लायो, मन्त्र सन्त्र गर्यो। मैले धेरै धेरै खर्च गर्यो, खसी बोका पनि काट्यो, हाँस भाले पनि काट्यो, अन्त कति चढायो। भनौँ भने आछी त मात्रै एक बोरो पनि फाल्यो होला, मेरो सक्नेसम्मको सम्पत्ति पनि गयो। अनि मलाई कहिले छोप्ने कहिले, अनि त्यहाँ बाहरूले त्यत्रो गुरुहरू पनि थियो, उहाँहरूले गरेर मेरो कहिले पनि म 20 को 19सम्म, 19 को 18सम्म आइपुग्यो। कहिले राम्रो कहिले नराम्रो भयो। आज राम्रो भयो भने भोलि राम्रो हुँदैन। आज हाम्रो कति सल्लाह भयो भने भोलि बिसल्लाह एकदम झगडा मात्रै हुने, सही झगडा हुने, घरमा क्रान्ति मात्रै हुने, जहिले पनि अशान्ति भइरहेको थियो। त्यसो हुँदा हुँदा मलाई छोप्ने बिदा लाग्यो। मेरो पहिला एउटा खुट्टा हात कमाएँ, हात कमाएपछि खुट्टा सबै चारवटा कमाएँ, त्यहाँबाट खुट्टा छुट्टै मेरो टाउका हल्लायो, काम्यो। त्यसो हुँदा हुँदा झाँक्रीहरूले यो धामीहरू त्यत्रो गाउँ जाने हुनुहुन्छ, अब जसरी पनि यो भूतले त यो जानुपर्छ, यो कहाँ टेक्नु पाउँछ र भनेर सबैले भन्यो। आखिरीमा जस्तै मै हो भने झाँक्री लाउँदा पनि कहिले पनि निको पार्नु सकेन, छुटकारा पाएन। त्यति गरे पनि टोलाउँदा टोलाउँदा मैले 25 वर्षसम्म बित्यो त्यो रोग बोकेर। मेरो 5वटा बालबच्चा पनि भयो। त्यति हुँदा पनि मैले कहिले हाने कहिले रोने गर्दा गर्दा त्यति वर्ष बित्यो। अनि म मेरो निधारमा कहिले पनि उज्यालो दिन आएन, कहिले पनि उज्यालो घाम लागेन। मलाई बस्दा पनि एकदम भारीले थिचे जस्तो हुने, यो गर्दनमा थिच्ने, आन्दोल पार्ने, त्यो चुल्हामा बसेर भात तिउन पकाउँछ, तरकारी पकाउँछ, त्यहाँबाट अलिकति त्यो गाग्रीको पानी सारूले पनि मलाई थिचेको बोसले थिचिएको जस्तो हुने, धेरै साहस हुने। त्यति गर्दा गर्दा पनि कति बाउले दुःख गर्यो, कति ढ्याङ्ग्रो ठोक्रा ठोक्यो, त्यति बेला कति मोहनी बन्यो, कति सेलायो। खोलामा लगेर जाडो महिनाको दिनमा मलाई कति दुःख कष्ट गरेर मैले खोलाको माझमा लगेर कति 108को जुनो भन्यो, के के भन्यो, फाल्यो, मुनि फाल्यो, त्यो गरेर पनि भएन। त्यति गरेर अलिकति समय भयो। हुँदा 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 पछि अनि त्यति बेला कति दिउँसो पनि भन्नु नपाउने, राति पनि भन्नु नपाउने, लान्छ हेर्नुले कसले पनि देख्दैन, मलाई त उजाली उजाली लान्छ, हात त्यो खुट्टाहरू त उजालेको जस्तै हुन्छ, भुइँमा खुट्टा टेकेको जस्तै लाग्दैन।
भिरमा हिँड्यो भने केही नहुने, बाहिरमा हिँड्यो भने केही नहुने, जहाँ गयो भने। अनि मलाई त्यो बन्जारोले भन्छ, घरि त्यो ढुङ्गाको पहाडमा त्यसको थानमा लाने, घुसार्ने, ढोकाउनु लाउने, घरि पोखरीमा त्यो अलिकति पानीमा पनि यसरी चोबार्ने, डुबाउने, फेरि निकाल्ने, फेरि चोबार्ने गऱ्यो गऱ्यो गऱ्यो। त्यति फेरि घाट घाटमा जानु मन लाग्ने, राति राति पनि दोमानमा जानु मन लाग्ने। म मात्रै होइन, फेरि मेरो श्रीमान पनि त्यसै। त्यो त यस्तो दलिन उहाँ त दलिनमा त त्यो हनुमान जस्तो गरेर चढेर हिँड्ने। अनि भन्नु भने यत्रो यत्रो काल्नु माथि, कहिले तल कहिले माथि हम्फाल्ने, कहिले जाँड माग्ने, कहिले रक्सी माग्ने, कहिले धुप माग्ने भएर गरिरहेको। अनि मेरो कान्छा छोरो फेरि बेहोस बेहोस हुने, त्यसले अब बाँच्दैन कसले पनि भनिरहेको। एउटा छोरी थियो, त्यसको पनि घुँडो दुख्ने भन्ने। म त्यति बेला अहिले जस्तो फर्किलो बाटो छैन, रोड बनाएको थिएन, वरिष्ठ बाटो थियो, त्यति बेला टच पनि थिएन। त्यति बेला मलाई कसैको साथ पनि थिएन, तर मेरो माइती नजिक थियो, बाउ जाने थियो, मेरो छोराछोरी बोकेर, बुढोले मान्दैन, एउटा हातमा बत्यो राँगो बाल्यो, जता जता नि अब छलीको पाली थियो, जसको पालीमा छली भेटाउँछ यति यति निकाल्दै म बाल्दै हिँड्दै गर्थ्यो। त्यहाँ गएर अनि बस्यो, बालाई उठाउँदा बा पनि चाँडो उठि नदिने। मैले त्यत्रो दुःख धेरै म कष्ट भोग्दा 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 त्यत्रो मैले 25 वर्षसम्म मैले भोग्यो। अनि त्यसबाट मैले त्यस्तो परमेश्वरको सारो पनि थाहा छैन, अहिले जस्तो प्रभुको बारेको केही कुरो पनि बुझेको थिएन। अनि त्यसबाट एकचोटि अनि भाइले भन्नुभयो, राजुले, उहाँ एउटा धनमाया आमा, मेरो सानी आमा पर्ने, उहाँ मात्रै हिँड्ने गर्नु भएको थियो। उहाँ मैजीको पनि जेठानी आमाज्यू त्यतिखेर हामीले दिएको उहाँ नै एउटा हो भन्नुभयो भनेको कुरा। अनि उहाँको घरमा भाइले जाऊ दिदी, सधैँ कसरी बस्नु यस्तो गरी, अब यस्तो गर्दा गर्दा के पनि हुनसक्छ, जाऊ, त्यत्रो वर्ष भएको पनि निको हुन्छ रे भने मैले, हुन्छ भने। अनि यस्तो यस्तो रोग पनि निको हुन्छ भने, हुन्छ भने। भन्दा भन्दा होस्, जब म झाँक्री कहाँ गएर पनि धामी कहाँ लगाएर पनि मलाई निको न भएन भनेदेखि म आस्की म जसरी पनि परमेश्वरमा जान्छु, निको भयो भने म यो झाँक्रीमा निको भएर म बस्छु, केही लागेन भने पछि मात्रै म जान्छु भनेर मैले त्यसो पनि गरेँ। तर त्यो कुरोलाई मैले बुझ्न सकिनँ। त्यति हुँदा हुँदा अनि मेरो हुर्किएको छोरा एउटा 20 वर्षमा थियो त्यो पनि। अनि हुर्केको छोरा त्यो एउटाले पनि अनि बुहारी ल्याउनु भयो, उसको लापर लियो घरमा लिएर आज जस्तो लियो, भोलि दिनमा त बिरामी भयो, टाउको दुख्यो भन्यो। त्यति बेला त्यो ठाउँमा धेरै मान्छे, आजदेखि मान्छे एकछिनमा नदेखेको, एकछिनमा लास भएको, त्यो ठाउँमा धेरै मान्छे मर्ने समय थियो, सबैले भनेको थियो। अनि पत्रिकासम्म नि छापेको थियो त्यति बेला, त्यो गाउँमा मान्छे मरेको देखेर अचम्म भएर। त्यस्तो हुँदाखेरि आज लिएको बुहारी भोलि मऱ्यो भने के गर्नु, कोहीमा मऱ्यो हुन्थ्यो भनेर कति समस्या आयो, कति छटपट, कति डाहा भयो, 5जना झाँक्री लाग्यो एकै दिनमा। अनि त्यसबाट भोलि पर्सि बुबा आमाले कहाँ गयो कहाँ लाग्यो के गर्यो भनेर सोध्दै बुझ्दै आएछन्। ल फलाना ठाउँमा आइपुग्यो भनेर हामीले ठेगाना पाएपछि उहाँहरू फर्किनु भयो। अब राम्रो भयो भन्ने विचार लाग्यो। फेरि पर्सिपल्ट नि त्यस्तै भयो, हुँदा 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 छोराको बिहे पनि भयो, भोलि त्यति वर्ष पनि खप्यो। अनि त्यहाँबाट विवाह गर्नु थाल्यो छोराले। लपरले पनि हाम्रो अब तामाङहरूको रीतभातमा चले अनुसारको रीति व्यापार चलाउनु पर्यो भन्यो माइतबाट हामीलाई। त्यसरी कर गर्यो, कर लायो। मेरो छोराको दुई अब जोड वर्ष छ, अहिले हुँदैन, बिहे भनेको पछि नै गरौँला, अब नहुँदा भइसक्यो, अब मङ्सिर आओस् हिउँदो महिना गरौँला भन्दा पनि यो असार महिनामा गराऊ भन्ने ढेपी गर्नुभयो उताबाट। अनि 20 वर्ष जोड वर्ष जहाँ जहाँ हेऱ्यो भने नराम्रो दिन दशा छ, जोड वर्षमा यसको खड्को ठुलो छ, अहिले हुँदैन भनेर सबैले ज्योतिषहरूले भन्दा पनि उनीहरूले साली नाङ्गेपछि हुन्छ भन्यो। त्यसमा पनि मलाई धेरै टेन्सन भयो। त्यत्रो वर्ष पनि मैले पनि त्यत्रो समस्या भोग्नु पर्यो, त्यत्रो परिवार सबै कुनै पनि परिवार सबै थिएन। त्यति बेला कोहीलाई सन्चो, कोहीलाई बिसन्चो, कहिले राम्रो कहिले नराम्रो हुँदै हुँदै पनि थियो। अनि त्यति गरेर पनि मेरो छोराको त्यति राम्रो नै विवाह गर्यो। यहाँबाट अब टाढोको बाटो गाडी साडी रिजर्भ गरेर बाजा गाजा हालेर पनि बिहे पनि गर्यो, धुमधामले गरिदियो। अब बिहे गर्दैन भनेको मै त रोकिरहन्छु भनेको कारणले हामीले कारणले बिहे गर्यो। बिहे गरेपछि बिजोग जानु बुहारी धेरै बिरामी मैतबाडो भन्यो, घरतिरले लाग्यो भन्छन्, घरतिर हेऱ्यो मैतबाडो गरेको लागेको भन्छन्। हुँदा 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 बुहारीले एक वर्ष पनि नहुँदाखेरि नै मेरो छोरा बुहारी पनि त्यही दुष्टको कारणले, दुष्टले चलाएको कारणले विकारमा दुवैजनाको एकछिनमा देख्ने मान्छे एकैछिनमा देख्नु पाएन, दुईवटा लास भयो। त्यति हुँदा पनि मैले प्रभुलाई चिन्नु सकेको थिएन। अनि मैले त्यति हुँदा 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 अनि केही सिप लागेन। आमा विश्वास गरौँ कि भन्ने थियो, उसको बुबा आमालाई सोध्नुपर्छ बाबु एकैचोटि किन भने मैले त्यति चाहिँ गरेँ। म अधर्मी पापी रहेछ, परमेश्वरले मलाई चुनेको भएर म अहिले परमेश्वरले म आयो, मलाई प्रभुले डोराउनु भयो। त्यति हुँदा पनि मैले विश्वास गर्नु सकेको थिएन। अहिले जस्तो मैले यतो वचन सुन्नु पाएन, यतो सङ्गति गरेको थिएन, यतो सेवा सङ्गति देखेको थिएन। उहाँ भाइ मात्रै उहाँसँग हाम्रो घरमा जाँदै गरेको रहेछ। अनि मेरो मनमा त्यही लाग्यो केही अब केही सिप नलाग्यो भने पछि जान्छु भन्यो। अनि त्यो छोराको कारणले, दुईजनाको कारणले मेरो भर्खरको रातको छोरो बुहारीको माया प्रेम, उनीहरूको मायाले म दुईवटा माथि तिनटै लास हुन लाग्यो। मेरो आत्मा पुग्यो। त्यो छोरा बुहारीसँग म हिँडिरहेको थियो। अनि मेरो आवाजलाई उठाएर लगिसकेको थियो। मेरो आत्मा पनि मेरो बाउ जाने भएको हुनाले मलाई फेरि मेरो कारणले दुःख पायो। अनि मेरो आत्मा साथमा के के बोलाएर अनि सातो बोलाएर बाउले अनि मैदाई लगेर त्यतिखेर घेउ चाहिँ गर्नु सकेको थिएन। उनीहरूको त्यो लुगा सुगा के के राखेर त्यहाँ खानापिना बोलाएर तिनीहरूलाई भोग दिने, त्यो खानासाना चढाउने दिने ठाउँमा म बसिरहेको थियो। अनि त्यो बेलामा कामै नसिँदा हुँदा म पनि त्यस्तै भयो। अनि हुँदा हुँदा पछि अनि होस आयो, निको भयो, फेरि घरमा राख्यो। म त्यो पिरले छटपट्दा छटपट्दा म रुँदा रुँदा म धेरै अवस्थामा पुगिसकेको थियो। अनि त्यहाँबाट हाम्रो 13 दिनको काम सिद्धियो। 13 दिनको काम सिद्धेपछि त्यो टेन्सन मलाई कहिले पनि छोडेन। म छटपट्यो, म डाहा भयो। अब अघि पछि अब बुढो जाँड खाने थियो त्यति बेला, म पनि खाने थियो। अब त्यो नखाऊ भने सास पनि नआउने भयो। अब प्राण पनि जानु लाग्यो। त्यतिको घरमा बसेको थियो। अब अरू छोराछोरी सानो सानो थियो, यताउति खेलाउन जाने, बुढो पनि भट्टी होटेलतिर जाने। अघिपछि हामी तिनजना अब छोरा बुहारी पेलेर घरमा बस्ने, खानापिना पकाउने खाने त्यो बेलामा थिएन। बा चोटा हेरे चोटै छैन, कोटै मेरो कोटै छैन। म छटपट्यो डाहा भएर हिँडिरहने बेलामा अनि 13 दिनको काम सिद्धियो। सिद्धेपछि 2-4 दिनपछि म बेहोस भएको रहेछ। तर म बेहोस भएको पनि म थाहा थिएन। अनि मेरो बुढो उठेर जानु भइसक्यो रहेछ, छोराछोरी कोही रहन्छ। अनि मेरो अगाडि मलाई सेतो लुगा लाउने आउनुभयो, कपाल यति लामो हुने, एकदम सेतो नै सेतो कपाल लाउने, तिमी उठाऊ भनेर मलाई रुक्कै उठाउनु भयो। आमा त्यो उठाउने बेलामा मेरो मन कति शान्ति, कति सुरक्षित, अघिपछि जस्तै त्यो टेन्सन नपरेको बेला जस्तै मलाई त त्यस्तो खुसी लागेको रहेछ। बल्ल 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 म आँखा खोल्नु सक्यो। तर म त्यति बेला बेहोसमा नै रहेछ। अनि हेरो कोही पनि बल्ल बल्ल मलाई होस आएर हेर्दाखेरि कोही थिएन। त्यो मान्छे मलाई उठाउने को होला, त्यो मान्छेलाई म देख्नु पाए कति हुन्थ्यो भन्ने त्यो आत्माले मात्रै सोचिरहन्छ सोचिरहन्छ। तर मैले के को हो भनेर मैले थाहा हुनु सकेन। अनि त्यो टेन्सनले गर्दा गर्दा अनि त्यो एक वर्ष कि 6 महिना 6-7 महिनापछि अनि मेरो जीवनमा धेरै धेरै नै मलाई चोट पर्यो, टोड पर्यो। मेरो यो पाखुरीमा मलाई बरु काटेर फालेको, मलाई त्यति डाह हुने थिएन। त्यति बेला मैले भिख पनि पाइनँ, खाएर मरौँ भने मलाई पौडी पनि पोखरी पनि पाइनँ, मैले डाह खाएर खाउनै सकेन। अनि सबै जागिरी लायो मेरो लागि, भाले पनि चढाएर राख्यो, छोएर राख्यो, अन्ट पनि राख्यो, आछित पनि छोएर राख्यो, जे गरे पनि भएन। अब झाँक्री बोलायो, त्यो नेपालको जतिजना देवी देउता छ त्यो सबैलाई झाँक्रीले पन्जायो, त्यसलाई चढायो, के पनि लागेन। अनि त्यसबाट मेरो माइला छोरा थियो, त्यसलाई झाँक्री बोलाउनु पठाएको त मामा ज्वाइँले बोलाउनु पठाएछ, त गएछ यही राजु भाइलाई। अनि उहाँ आएछ, लौ दिदी के गर्ने अब तिमी यतिभन्दा यतिको वर्ष बितिसक्यो, आजभन्दा भोलिभन्दा अब तिमी मृत्युको मुखमै पुगिसक्यो, के गर्ने, झन् योभन्दा पनि ज्यादा हुन्छ भनेर भाइले भन्नुभयो। म कसरी जानु, कोही छोराको बिहे पनि भयो, कोही छोराको छेउरो पनि गयो, कोही छोराको वर्तमान पनि गरेको छैन। अब दिदीबहिनीको छोराछोरीको भान्जा भान्जीको पनि बिहे गर्नुपर्छ, समाजमा उभिनु पर्यो। मलाई मान्छेले पनि के गर्ला, बाउ पनि झाँक्री छ, म के गर्नु म के नगर्नु, त्यतिसम्म डाह भन्दा पनि मैले प्रभुलाई चिन्न अझ पनि मलाई गाह्रो भयो। अब न गरी जानु न मरिजानु न बाँच्नु न मर्नु भएपछि त ल म ग्रहण गर्छु भनिदिएँ मैले। अब खप्नै नसक्ने सक्नै नसकेपछि त मैले ग्रहण गरेँ भनेपछि अब दिन पनि रात पनि त्यति नै आगोले बल्यो डाह भन्दा नि धेरै खप्नु परेछ, सहनु परेछ। त्यति भएपछि अनि यो भाइले नै अर्को होममै थियो, बायुमा लगेर मलाई त्यस्तै बिहान 4 बजीतिर जाडो महिनाको समयमा मलाई चर्चमा लगेर ग्रहण गर्नु लाग्यो। अनि त्यो ग्रहण गरेपछि मेरो आएपछि घुमाउने मन त्यो दिनदेखि अब त्यो जयमसीह भन्ने शब्द सुन्दा पनि मलाई एकदम नराम्रो लाग्यो। अब लाँदो रहेछ, एउटा क्रुस मात्रै देख्यो, न फोटो छ न त देवी देउता छ, मलाई त के गर्नु लिएको होला यस्तोमा भने हात यति नै गर्नु सक्ने थिएन। त्यहाँ पुगेपछि सबैजना आउँछ, घुमाएर ढुकाउँछ, के गर्यो हो जस्तो लाग्यो। जयमसीह भन्ने शब्द सुन्दा नि मलाई धेरै नराम्रो सुन्यो। त्यो दुष्टले मलाई त्यस्ता ध्यान नदिएको रहेछ, मलाई त्यता ध्यान गर्नु नदिएको रहेछ त्यति बेला। अनि मलाई त्यहाँ लगेर प्रार्थना गरेपछि त्यो दुष्टले एउटा झन् चल्नु सक्ने हातै मेरो कैदी छ, तिनजनासँग नि लत्तार्यो पत्तार्यो यता न उता लत्तर पत्तर भयो। त्यहाँदेखि अब घरमा नलैजाऊ, उतै काठमाडौँतिर बसौ, 2 दिन 3 दिन त्यहाँ राखेर प्रार्थना गर्नु राखौ भनेर उता नयाँ बस्तीमा मेरो बहिनी थियो बहिनी, त्यही कोठामा 2-3 दिन राखेर ल्यायो। त्यहाँ बस्दा पनि मलाई त त्यो झ्याल वारिपारि त कस्तो कस्तो कपडाहरू लाउने, झ्यालबाट पनि आउने छोप्न आउने। अनि बहिनी थियो, प्रार्थना गर भन्दाखेरि त अब मेरो जीवनमै त्यसको आत्मा पसेर यत्रो यत्रो आँखाले तर्केर हेरेपछि त्यो पनि डरायो, प्रार्थना गर्नु पनि सकेन। त्यसो भएर म बस्यो। अनि त्यहाँ बसेर 3 दिन 4 दिन 3 दिन जति बसेर प्रार्थना गर्यो। अनि त्यो बाइबल पनि थुक्ने, मान्छेसँग पनि लट्टी बट्टी गरेर हामी धेरै नै त्यो क्रिस्चियनहरूलाई पनि देखि नसुहाउने, तिनीहरूको त मुखै हेर्नु मन नलाग्ने मलाई त। अनि त्यो बाइबल पनि थुक्ने, प्रार्थना गर्दा पनि झगडा गर्नु जाने, त्यसरी कुस्ती खेल्नु जाने भएको थियो। अनि मेरो मनले जित्यो, अब मैले मुक्तिदाता, आजदेखि मेरो मुक्तिदाता, जीवनदाता, शान्तिदाता पायो। अब त म यसै प्रभुको त्यसै प्रभुको छोरी भयो, मैले मुक्तिदाता भनेर मैले ग्रहण गर्यो। अब शैतानको शिरलाई म यसरी कुल्चिन्छु, म गरिबबाट पनि म धनी हुन्छु, म निरोगीबाट पनि म निरोगी पनि हुन्छु, मेरो परिवारमा शान्ति पनि हुन्छ भन्ने मेरो आफ्नै मनमा लागेर म आफै जाने पनि नजाने पनि प्रार्थना गर्यो। अनि त्यसबाट अनि फेरि सन्चो भएन, मेरो छोरालाई फेरि त्यसै गरी छोड्यो। अनि त्यही भाइको घरमा लाँदाखेरि अनि सबैले प्रार्थना गर्यो, अब मान्छे खानु पाएन, त्यो वस्तु भाउले पनि खान्छु, जे जे भेट्छ त्यही त्यही खाइदिन्छु भनी त्यसले बोल्यो त्यो शैतानले। अनि बाख्रा पनि बिराम भयो, खान्छ अब तैँले, तेरो दिन आउँदैछ भन्यो। भन्ने बित्तिकै अनि त्यसरी म घरमा पुग्यो। घर पुगेपछि त अनि छोरालाई माथि खडबो सुत्याएर म खाना बसाल्न लागेको थियो। भित्रबाट आवाज आयो, छोरा माथि भुङ्ग भन्ने आवाज आयो। पक्कै यो शैतानले यो छोरालाई नै लडाएको हो कि क्या हो भनेर म हेर्नु जाँदाखेरि भन्ने जस्तै त्यसलाई त घोप्टैछ, तल फाल्दैछ, मान्छे सास पनि छैन। एकैचोटिमा मैले प्रभु अब तपाईँको छोरो हो यो, हामी तपाईँको छोरी हो, तपाईँको नाउँमा दाबी गर्छु आजदेखि नै, शैतान तँ अब येशूको नाउँमा जा भनेर मैले त्यति मात्रै प्रार्थना गरेको थियो। यो छोरा त्यहाँदेखि त्यसको डोरी चुडेको जस्तै त्यो निको भयो, त्यसलाई के पनि गर्नु परेन।
आमेन।
एकचोटि भन्दा दुईचोटि म भर्खर विश्वास गरेर मैले प्रार्थना गर्दाखेरि त्यसलाई दोहोऱ्याएर प्रार्थना पनि गर्नु परेन। अनि त्यहाँदेखि मेरो घरमा अनि बुढोले भन्नुभयो, जाऊ अब जे होला होला तिमी जाऊ, म पछि हिँड्दै गर्छु भन्यो। त्यहाँबाट अनि जाने गएपछि सबैजना जाने भन्यो मैले, म बिस्तारै बिस्तारै जाने भन्यो।
अनि घरमा त्यत्तिकै झगडा, फेरि त्यो जान रक्सी भने त कहाँ गएर भेटाउला, कसरी खानु पाउला, तितो होस् कि मिठो होस् कि अमिलो होस् कि धमिलो होस् कि खानु पाइँदै हुन्थ्यो भन्ने त्यसको आत्मा नै त्यस्तो रुझाइदिने। अनि कहाँ भेटेर जस्तो हुने हुँदा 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 अनि मैले त्यो भोक पनि मारेर बस्यो। अनि त्यस कारणले मेरो पछि पछि हुँदा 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 अनि बुढोले पनि विश्वास गर्यो, बुढोबाट छोरा छोरी सबैले विश्वास गर्यो। अनि छोरीले चाहिँ गरेको थियो, अर्को घरमा पुग्यो, त्यसले चाहिँ अब ग्रहण चाहिँ गरेको छ, अहिले ऊ हिँड्नु सकेको छैन यो अवस्थामा। त्यो त आबादमा त्यो त डाहामा मेरो छोरा बुहारी त्यसरी बितिँदा पहिले नै मैले यसरी प्रभु पाएको भए, त्यो बेला मैले परमेश्वरको कुरालाई बुझ्नु पाएको भए मेरो त दुईवटा परिवार त्यो अवस्थामा, त्यो भर्खरको उमेरमा जवान अवस्थामा बाँच्नु पाएन। प्रभुको सहारा पाएको भए यस्तो घटना हुने थिएन होला भनेर मलाई चिन्ता लाग्छ। त्यही मलाई सम्झे। अनि उसको माइतबाट आयो, मार्यो, निचारेर मार्यो, के गरेर मार्यो मेरो छोरीलाई भन्छन्। अनि जो छोरालाई पनि मार्यो, उसलाई झ्यालमा पर्छ, ऊ पनि मारिदियो भन्छन्। अब एकैछिनमा दुईवटा लास भएपछि म कहाँ छ, म आकाशमा हो कि म पतालमा हो भयो। त्यति बेला नै मेरो छोरो बुहारीले पनि प्रभु पाएको भए यस्तो हुने थिएन होला। अहिले मैले प्रभु पाएकोदेखि मेरो बुढोले पनि जान रक्सी छोड्यो, खान छोड्यो, हामीले पनि छोड्यौँ, मेरो परिवारले। अहिले मेरो अरूको छोराछोरी देखेर मेरो छोराहरू एकदम प्रभु पाएको भएर एकदम शान्त शीतलमा छ, सही झगडामा हिँड्दैन, जान रक्सीबाट छुटकारा पायो, चुरोटबाट छुटकारा पायो। बुढोले पनि एकै बिहानमा एक महिना दुई महिना त्यही एउटा थालामा खाने मान्छेले अहिले त्यो पनि खाने छोड्नुभयो, चुरोट पनि छोड्नुभयो। अनि त्यति बेला फेरि वही बाख्रा एउटा पनि पाल्नु नदिने, पेट फुल्ने, पेट ढाड्ने बाख्रादेखि नै। अनि म विश्वास भएपछि बाख्राले धोका दिन आयो, बाधा आयो, त्यो बाख्रालाई सम्म मैले 3 हप्तासम्म प्रार्थना गर्दा गर्दा त्यो बाख्रा पनि बचायो। त्यो शैतानले त्यसरी कति बेला बेलामा अझ पनि त्यसरी झम्टाउन आउँछ, छोड्नु आउँछ। त्यति गरे पनि अनि त्यति विश्वास गरेपछि त धेरै हामीले शान्ति पनि पायो। अहिले मेरो त्यत्रो जागृत हुनुभएको बाउ पनि यसपालि 80-82को उमेरमा मेरो बाउले पनि परमेश्वर भेटाउनु भयो। मेरो मामीले पनि, मेरो सन्तान सबैले परमेश्वरमा पाएको छु। अब जसरी हामीले पनि प्रभु पायो त्यसरी नै सबैले पाउन्, त्यसरी प्रभु चिनेदेखि प्रभुलाई पाएदेखि सबैको आत्मा बाँच्नु पाउँथ्यो। गाउँघर छिमेकीले पनि जस्तो लाग्छ सबैले राम्रो होस् भन्ने एउटा भावना हाम्रो छ। मेरो गवाही नै यति नै हो।
धन्यवाद छ तपाईँको समय, अमूल्य समय निकालेर आफ्नो गवाही बाँड्नुभयो। अनि तपाईँको गवाही सुनेर त हेरेर दर्शकवृन्दहरू आशिषमय हुनुभएको छ भन्ने मेरो विश्वास छ। अनि तपाईँले यस भिडियो अन्तसम्म नै हेरेर तपाईँले बुझ्नुभएको कुरा अथवा आशिष पाउनुभएको कुराहरूलाई तपाईँले कमेन्ट बक्समा गएर लेख्नुहोला। सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला, लाइक गर्नुहोला। अनि हामी तपाईँहरूको कमेन्टको पर्खाइमा छौँ। हामीलाई विश्वास छ तपाईँ आशिषमय हुनुभएको छ र आउने दिनहरूमा अनि अर्को भिडियो अनि नयाँ गवाहीको साथमा हामी फेरि आउने नै छौँ। जय मसीह, धन्यवाद।